मदर टेरेसा। मदर टेरेसा अगस्त 26, 1910मा अल्बानियामा जन्मेकी थिइन्। तिनको जन्मको नाम अग्नेस थियो। तिनी 17 वर्षकी हुँदा गरिबहरूको सेवा गर्न आजीवन अविवाहित रही साधुनी बन्ने निर्णय तिनले गरिसकेकी थिइन्। त्यसैले सन् 1928मा 17 वर्षको कलकलाउँदो उमेरमा तिनी लरेटोका सिस्टरहरूको समूहमा मिसिनका लागि आयरल्यान्ड गइन्। तर भारतको दार्जिलिङमा काम गर्न उनलाई आयरल्यान्डबाट दार्जिलिङ पठाइयो। तिनले आजीवन साधुनी रही गरिब र असहायहरूको सेवामा समर्पण हुने कसम एडी 1937को मे 24 तारिक खाएकी थिइन् र अब सिस्टर टेरेसा भइन्। त्यही वर्ष कोलकाताको सेन्ट मेरिज स्कुलकी प्रिन्सिपल बनिन्। एडी 1940को दशकमा कोलकातामा धेरै उतार चढावहरू आए। सहरमा सुकुम्बासीहरूको सङ्ख्या आकाशिँदै गयो। जातीय दङ्गा, हिंसा र सामूहिक हत्याहरूले सहर निकै त्रासित बन्दै गयो। पश्चिम बङ्गालमा त्यति बेला आएको अनिकालले दसौँ हजार जनता भोकमरीमा परेका सिस्टर टेरेसाले देखेकी थिइन्। अझ एडी 1846मा त हिन्दू र मुसलमान बीच भएको सङ्घर्षले 5000 भन्दा बढी मानिसहरू कोलकातामा मात्रै मरे। यी सबै आपतहरूमा सिस्टर टेरेसाले सहायताको हात बढाउने मौका पाइन्। एडी 1946को अक्टोबर 10का दिन दार्जिलिङ जान रेलमा यात्रा गर्दै गर्दा उनले एउटा महत्त्वपूर्ण निर्णय गरिन्। लरेटो सिस्टरहरूको समूहदेखि निस्केर कोलकाताको सुकुम्बासीहरूको सेवा गर्ने अनुमति मागिन्। एडी 1948मा मात्र उनले अनुमति पाइन् र अगस्त 16, 1948मा तिनले लरेटो समूह छाडिन् र सेतो साडी पहिरिएर पटनामा 3 महिने नर्स तालिम गरिन्। डिसेम्बर 21, 1948मा कोलकातामा प्रथम पटक सुकुम्बासी स्कुल स्थापना गरिन्। यसरी कोलकाताबाट सुरु भएको सेवा सारा संसारभरि नै फैलिँदै गयो र तिनी सिस्टरबाट मदर बनिन् र आज तिनको सेवामूलक कार्य बढेर 133वटा देशमा 610वटा गृहहरू छन् र 4200 भन्दा बढी सिस्टरहरू कार्यरत छन्। 49 वर्षको अथक परिश्रमपछि सेप्टेम्बर 5, 1997का दिन 87 वर्षको उमेरमा तिनी भौतिक रूपमा यस संसारबाट बिदा भइन्। तिनको अनवरत सेवाको कदर गर्दै भारत सरकारले आफ्नो देशको सबैभन्दा ठुलो पुरस्कार भारत रत्न पनि प्रदान गर्यो। विश्वभरि तिनले पुर्याएकी सेवाको कदर गर्दै तिनलाई सन् 1979मा नोबेल शान्ति पुरस्कार समेत प्रदान गरियो। त्यसैगरी रोमन क्याथोलिक मण्डलीले पनि टेरेसालाई सन्त टेरेसा पदवी प्रदान गर्यो। मदर टेरेसाको अथक परिश्रमको कदर गर्दै विभिन्न विश्वविद्यालयहरूले तिनलाई मानार्थ विधावारिधि प्रदान गरे, जस्तै होवार्ड विश्वविद्यालय, सन डियागो विश्वविद्यालय, मद्रास विश्वविद्यालय, विश्व भारत क्याम्ब्रिज विश्वविद्यालय र क्याथोलिक विश्वविद्यालय आदि। तिनले भन्ने गर्थिन्, बिना शर्त नै गरिबहरूलाई माया गर र गरिबहरूको अनुहारमा येशूलाई देख्न सक। यही लक्ष्य राख्ने मदर टेरेसाले भन्ने गर्थिन्, यदि चन्द्रमामा गरिबहरू भए हामी त्यहाँ पनि जानेछौँ। मलाई सबै गरिबहरू देऊ, उनीहरूलाई जीवन दिन्छु भन्ने यी मदरले साँच्चै नै 133 देशका गरिबहरूको सेवा गरी मानव मात्रको सेवा गर्नु सम्पूर्ण मानव जातिलाई अकल्पनीय चुनौती दिएर गइन्। मदर टेरेसाको अतुलनीय असाधारण सेवाको कारण तिनलाई सङ्गीरहितहरूका सङ्गी, दयाका स्वर्गदूत, बेसहाराका सहारा, जीवित आमा आदि नाम दियो। आमा बुबा बिनाका हजारौँ शिशु, बेसहारा, अछुत जात, अपाङ्ग, कन्या आमाहरू, बिरामी, असहाय, घरविहीन, टुहुरा, त्यागिएका र तिरस्कृतहरूका आमा वा मा बनेर तिनले सबैलाई मायाद्वारा ख्रिस्ट चिनाउन खोजिन्। जीवनभरि तिनले अर्काको लागि बाँचिन्, आफ्नो लागि केही गरिनन्। तिनको मृत्यु हुँदा जम्मा दुईवटा साडी र एउटा बाकस मात्र तिनको आफ्नो भन्ने सामान थिए भनिन्छ।